हेलो गाइज, गुड मर्निङ। म चाहिँ अहिले फेरि नयाँ होइन, एउटा कामको सिलसिलामा फेरि पनि आइसकेको छु रोप एक्सेस भिडियो लिएर होइन। र यो आज एउटा नयाँ काम छ। यो काम चाहिँ होइन, टाइल्सको चाहिँ ड्यामेज भएको छन्, त्यो टाइलहरू बनाउनको लागि आएको हो होइन, रिपेयरिङ गर्नको लागि, टाइल रिपेयरिङको लागि होइन। हामीले चाहिँ त्यहाँनिर अब त्यो बिल्डिङको त्यो बाहिर जुन धुन लगाएको टाइलहरू हुन्छ, त्यो स्क्रु लगाउनु त्यो टाइलहरू फुटेको टाइल रिपेयरिङ गर्न पर्ने भएको कारणले आएको होइन। अब हेर्दै जाउँ है, त्यहाँबाट म रोपमा गएर त्यसमा चाहिँ त्यो टाइल फुटेको ठाउँमा ग्लु लगाउनु पर्ने हुन्छ नि, ग्लु लगाउनु पर्ने हुन्छ। यस्तो अब चाहिँ हामीले बकेटभित्र सामान हालेको छ यो र अनि यो दुईवटा मिक्स गरेर लगाउनु पर्ने हुन्छ। यो चाहिँ यो दुईवटा मिक्स गरिसकेपछि धेरै बेर राख्नु हुँदैन, धेरै बेर म्याक्सिमम् 1देखि 2 मिनटभित्रमा चाहिँ पुरै हार्ड भइसक्छ, सुकिसक्छ होइन, सुकिसक्छ। त्यसरी चाँडो चाँडै गर्नुपर्ने हुन्छ। र त्यसलाई चाहिँ हामीले पछि त्यो टाइल लगाएर त्यो ग्लु लगाइसकेपछि चाहिँ सबै सफा गरेर पेन्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मसँग पेन्ट छैन, अहिले म चाहिँ काम गर्नको लागि गइरहेको छु होइन। बाँकी भिडियो चाहिँ म काम गरिरहेको बेलामा बनाउने छु है त। ल है, म चाहिँ यहाँ काम गर्ने ठाउँमा लोकेसनमा आइसकेको छु होइन। अब हाम्रो चाहिँ काम यहाँ काम चालु भइसकेको छ लोकेसनमा। अब यही हाम्रो यहाँ चाहिँ गर्नुपर्ने चाहिँ अब जस्तै यो टाइल जुन यहाँनिर ड्यामेज देखिरहेको छ, यही नै बनाउनु पर्ने हो। यो चाहिँ हामीले पहिले नम्बर लगाएर राखेर गएको थियौँ कि यहाँनिर ड्यामेज छ भनेर होइन। यो माथिबाट आएको हामी चाहिँ दुईजना छौँ है, दुईजना। यो रोप यहाँनिर जम्मा थुप्रिएको छ, जानुपर्ने हामी यहाँबाट तल हो ल त। ल, यो आउनु अब भिडियो गर्नु ल।
सेफ्टी हो, प्रोटेक्टर हो। यो रोपहरू काटिन्छ, काट्ने ठाउँमा चाहिँ लगाउनु पर्छ। प्लास्टिकले त्यस्तो हुन्छ, सानो पेपर तर सेफ्टी हुने। अनि उहाँको चाहिँ युट्युब च्यानल हो, म चाहिँ साथी छु। अनि आज हामी चाहिँ यो लोकेसनमा आएको छौँ, सार्जा भन्छ यहाँनिर, बुर्ज खलिफा छेउमा हो होइन। उहाँले चाहिँ
पानी पानी भएछ नि त, कसरी पानी हुने?
जमै क्या?
जमा छैन, गिलो छ।
गिलो छ?
गिलो छ।
ए, त्यो हिजो यस्तो हुन्छ टाल्ने, यो अलिअलि चोइटेको छ, यो पनि पुरै बराबरी बनाउनु पर्ने अरे, यो मालिकले चाहिँ त्यसो भनेको छ।
बकेटमा पानी आएको रहेछ, कहाँबाट आएछ?
पानी त्यसकै होला हौ।
भित्र पानी पर्नु नपर्ने हो। धेरै धुनु पर्दैन होला यो पुसलाई।
थोरै ल्याएको छु। यसरी लगाउने हो, दुईटा केमिकल जोडेर चाहिँ। उहाँको चाहिँ युट्युब च्यानल भर्खर खोल्नु भएको छ, नयाँ नयाँ नै हो, सबैले सपोर्ट गर्नु होला। यसरी भिडियो बनाइरहेको छौँ हामीले।
विदेशमा यस्तो छ दुःख।
यो चाहिँ मात्र यति थोरै मात्र मिश्रण गर्नुहुन्छ होइन, यो केमिकल चाहिँ चाँडै यो चाहिँ सुकाउनको लागि हो।
चाँडै यस्तो केमिकल दुईटा गरेर यस्तो छ विदेशमा दुःख। अब अहिले नेपालमा चुनावको माहौल छ, सोचेर बुझेर त्यही पार्टीलाई सपोर्ट गर्नु भन्ने चाहिँ छैन। तपाईँलाई कुन सही लाग्छ, यतिका वर्ष कसले राम्रो गरे जस्तो लागेको छ त्यसलाई नै गर्नु होला। अब अरू भनेको त हामीले विदेशबाट केही भन्ने मात्रै हो, भोटहरू हाल्न हामीले पाउँदैनौँ। अनि आजको हाम्रो चाहिँ यस्तै छ कन्टेन्ट भनेको चाहिँ है। कहाँ कहाँबाट भिडियो हेर्नुहुँदैछ एकचोटि कमेन्ट गर्नु होला, सपोर्ट गर्नु होला। यस्तो सानो सानोहरूलाई चाहिँ गर्दाखेरि चाहिँ सपोर्ट गर्दा एकदम राम्रो हुन्छ है। हामी पनि केही युट्युबबाट केही गरौँ भन्ने सपनाहरू देखेर आएको छौँ। यस्तो 40-45 फ्लोरको बिल्डिङबाट पनि यसरी भिडियो गर्न एकदम होइन, एकदम रिक्सी छ यहाँनिर। केही त मोबाइल झऱ्यो भने सक्यो,
र यसलाई
एकदम रिक्सी गरेर भिडियो बनाइरहेको छौँ होइन। देख्न सक्नुहुन्छ सेफ्टीहरू हाम्रो शरीरमा कति छन्, 5-10 केजी बोकेर हिँड्नुपर्छ यतिखेरै। यसरी लगाउनुपर्छ, यसरी त्यो लगायो अनि एकैछिनमा त्यहाँनिर ट्याक्कै उयो हुन्छ है त।
केही समय चाहिँ सुकिन्छ, त्यो सुकिसकेपछि चाहिँ यसलाई फेरि चिल्लो बनाएर
त्यो अनि बराबरी हुन्छ। अनि टायल कलरकै केमिकल लगाउनुपर्छ, त्यो चाहिँ आज लगाउँदैन, भोलि लगाउँछु। यस्तो यस्तै छ कामहरू होइन। कस्तो लाग्यो भन्नु कमेन्ट गर्नु होला, सपोर्ट गर्नु होला। उहाँको युट्युब च्यानल हो, मेरो पनि युट्युब च्यानल छ। हामी दुईजनै भर्खरै गर्दैछौँ। अब युट्युबमा चाहिँ केही गर्नुपर्छ, सबैले गर्दा भइरहेको छ, हामी पनि केही गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ, सुरु गर्नुपर्छ होइन। अब एकैचोटि त हुँदैन, जिरोबाट हो सबैले उयो गरेको भनेर चाहिँ हामीले पनि नयाँ अबदेखिको रोप एक्सेस टेक्निसियनको काम यस्तो भिडियोहरू आउनेछ, च्यानललाई सब्सक्राइब गरिराख्नु होला तपाईँहरूले पनि। अनि तपाईँ कोही भिडियो हेर्नुहुँदैछ भने यस्तो रोप एक्सेस कामको उत्सुक छ, गर्न चाहनुहुन्छ भने होइन, डाइरेक्ट यसमा मेसेज गर्न सक्नुहुन्छ, तल कमेन्ट छोड्न सक्नुहुन्छ है त। यो भिडियो चाहिँ डाइरेक्ट अब युट्युब च्यानलमा अपलोड हुँदैछ। यदि तपाईँको च्यानलमा तपाईँको मोबाइलमा आएको छ यो भिडियो भने एकचोटि अवश्य भन्नु होला। एउटा जे गरे पनि लाइक, कमेन्ट, सब्सक्राइब चारवटामा एउटा छोडेर जानु होला, त्यही भन्न चाहेँ होइन। सपोर्ट गर्नुहोस्, तपाईँहरूको साथ सपोर्टको एकदम खाँचो छ है।
धेरै 30 आइपुग्दो रहेछ है।
त्यो 40-45 फ्लोर हो, त्यो सक्नुहुन्छ माथि त्यहाँ आउँछ होइन। यो तानेको त्यति नै हामी अडिएको छौँ यो रोपमा होइन। कस्तो लाग्यो भिडियो जस्ताको तस्तै कमेन्ट गर्नु होला। अब हामी यहाँबाट आउँदै गर्दै गर्दै यहाँ कहाँ कहाँ यस्तो छ होइन, हेर्दै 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 यो टायल कहाँ कहाँ स्क्र्याच भएको छ, फुटेको छ, रिपेयरिङ गर्दै गर्दै हामी जानेछौँ। भिडियो लास्टसम्म हेर्नु होला है त। त्यही हो, अब अरू त केही छैन। विदेशमा यही हो, बिहान ड्युटी, बेलुका बिहान जुरुक्क उठ्यो, चुरुक्क मुत्यो, ड्युटी कुद्यो, बेलुका बेलुका रुममा गयो, खाना बनायो, खायो, सुत्यो, यो रेगुलर हाम्रो यही हुन्छ। अब यो त तपाईँहरूलाई सबैलाई अब थाहा भइसकेको छ विदेशको कस्तो के हुन्छ होइन। अनि है त, यता हेर्नु यहाँ तल रोप कति आएको छ हाम्रो, यता माथिबाट हालेको, यहाँबाट यत्रो आएको छ। अब यो रोपमा उतो हाल्छौँ। अब 30 फ्लोरमा आएको छौँ, यहाँनिर ठ्याक्कै 30 लगेको छ, फिट भनेको 30 फिटकोमा 30 फ्लोरमा आएको छ। यो हो जमिनमा उयो भएको छ, अस्ति यसरी हामीले लगाएको थियौँ होइन है त। ओके, भिडियो लामो हुन्छ। अब यहाँनिर एकदम यसरी गरिरहनु पनि ड्युटीको बेला होइन, भिडियो गर्दै गर्न पनि अलिकति मिल्दैन। हामीले अलिकति टाइम पाएको बेला भिडियो गरेर यसरी अपलोड गरेको छौँ। भिडियो आउँछ, उहाँको युट्युब च्यानल हो, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु। अनि लास्टमा तपाईँलाई एउटा काम लाग्ने कुरा चाहिँ के भन्नु भने नि, तपाईँसँग तपाईँ नेपालमा अब चुनावमा त नेताहरू चुनावमा कुदिरहेको छौँ हामी, धेरै मान्छेले भनेको त अब भरे के खाउँ भोलि के खाउँ भन्ने हो। काम नेपालमा छैन, विदेशमा जाने हो। कतिजनाहरू त विदेशमा कसरी जाने के जाने होइन सोचिरहनु भएको छ। मोबाइलमा कुनै त्यस्तो अपर्च्युनिटी खोजिरहनु भएको छ भने चाहिँ यो फिल्ड ठिक छ। यसमा डाइरेक्ट तपाईँले कमेन्ट गरेर उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि यसको बारेमा कसरी काम गर्ने होइन, के गर्ने, अरू अरू भिडियोमा तपाईँलाई यदि इन्ट्रेस्ट छ भने कमेन्ट गर्नु होला, अर्को अर्को भिडियो बनाउनेछौँ होइन, त्यही होला होइन। के छ तपाईँको?
यो त्यो हो, अब कामको सिलसिला त्यही नै अब हामीले गरिहाल्यो। मैले पनि म्याक्सिमम् यो काम गरेर थालेको अहिले 9 पुरा भएर 10 थाल्ने बेला भयो होइन। अब काम गरिहाल्नेछु, चलिरहनेछ। सुरुमा चाहिँ अब पैसा
कस्तो लागेको छ तपाईँलाई? सेलरीमा खुसी नै हुनुहुन्छ?
एकदम खुसी छु मैले आफ्नो दुःख अनुसारले होइन, काम गरेको अनुसारले पाएको छु सेलरी चाहिँ।
हजुर, अरू फिल्डमा भन्दा यो फिल्डमा केही के हो राम्रो, कस्तो हो?
अब फिल्ड त यो फिल्डमा राम्रो हो कि रिस्क चाहिँ छ होइन। रिस्क चाहिँ अब हर चिज हरेक काममा पनि रिस्क हुन्छ, रिस्क नभएको काम कुनै हुँदैन। रिस्क चाहिँ त्यो मरिन्छ नि, अब कोही घर घरमै भन्छ नि, हाम्रो पुरानो एउटा ओखन छ नि, घरको ढोकामा पनि ठेस लागेर मरिन्छ भन्छ नि।
अब हिँड्दाखेरि त मान्छे मर्छ है, वर्षा
काला आएपछि त कुनै कोही कसै रोक्नै सक्दै सक्दैन। अब है मलाई यस्तो डर लाग्छ भनेर चाहिँ होइन। अब काम गर्नलाई इच्छुक छ भने चाहिँ यो काममा चाहिँ राम्रो छ। मैले देखेको चाहिँ कमाइ पनि एक डेढ वर्ष दुःख गरिसकेपछि होइन, आफूसँग हल्का चाहिँ राम्रो एजुकेसन पनि राम्रो छ भने अझै झनै झनै राम्रो हुन्छ। र अब एजुकेसनै छैन भने पनि चल्छ है, चल्न चाहिँ यो काममा एजुकेसन इम्पोर्टेन्ट छ।
प्लस पोइन्ट धेरै राम्रो हुन्छ।
इम्पोर्टेन्ट छ भन्ने छैन नि, एजुकेसन भनेको भोलि गएर मानौँ अब हाम्रो चाहिँ लेभलको हिसाब हुन्छ नि त, लेभल 1, लेभल 2, लेभल 3 भनेर होइन, लेभल 1मा हुन्छ,
उहाँको हेलमेट पनि देख्न सक्नुहुन्छ, व्हाइट हेलमेट चाहिँ कसरी लगाउँछन् भनेर रिसर्च पनि गर्नु होला।
लेभल 1
उहाँको पोस्ट चाहिँ राम्रै छ, मेरो हेलमेट देख्नु होला होइन, मेरो हेलमेट यस्तो छ, उहाँको यस्तो छ, उहाँको पोस्ट ठिकै छ, राम्रै छ। म चाहिँ भर्खर नयाँ नयाँ हो, उहाँको चाहिँ भयो 8-10 वर्ष भइसक्यो यो फिल्डमा गरेको। अझै सबै कुराहरू जान्नु छ भने कमेन्ट गर्नु, इन्ट्रेस्ट छ भने भन्नु होला। यस्तै होला होइन, के छ तपाईँलाई अरू भन्नु?
केही छैन भन्नु चाहिँ है। मैले यो भिडियो चाहिँ किन बनाउनु लाग्यो भने साथीहरूलाई पनि लागोस्, यो कामलाई पनि होइन यसरी यसरी गरिँदो रहेछ भन्ने कुरो होस् भन्ने कुरो।
यसरी
अब यहाँ चाहिँ प्रायः जस्तो यो गल्तीमा चाहिँ कस्तो भने सानो चिज पनि ड्यामेज चिज छ भने त्यसलाई चाहिँ रिपेयरिङ गर्छ नि त। रिपेयरिङ गर्नु भएको कारणले अब चाहिँ अब यो भित्रबाट आएर मान्छेले गर्न सक्ने चान्स हुँदैन। यो चान्स भित्रबाट मान्छेले नगर्न सकेपछि के चाहिँ बाहिरबाट गर्नु पऱ्यो। अब बाहिरबाट गर्दाखेरि के त छिटो छिटो अब होइन यो राम्रो पनि हुने भएर रोप गराज गर्ने हुन्छ नि त। त्यो भएर चाहिँ हामी चाहिँ रोप गराज गर्ने काम गर्छौँ। हामी चाहिँ अब कामहरू धेरै किसिमको काम गर्छौँ। पेन्टिङ गर्ने कामहरू भयो, मेन्टेनेन्सको काम भयो, ग्लास क्लिनिङ, लाइट लगाउने, ग्लास लगाउने, प्यानल लगाउने, हर काम चाहिँ हामी चाहिँ गरिन्छ होइन।
धेरै
कि अब यो मतलब भनेको अब मैले यो ग्लास क्लिनिङ गरेको छुइनँ, रेगुलर ग्लास क्लिनिङ के होइन। हाम्रो कम्पनीमा चाहिँ हर मान्छेले हर सिस्टमको काम चाहिँ राम्रो गर्छ।
सबै काम सिक्ने एकदम मौका हुन्छ।
यति चाहिँ मौका चाहिँ हाम्रो यो कम्पनी मौका छ एकदम चान्स चाहिँ काम सिक्न लागि चाहिँ। कमाइ पनि छ है, फेरि काम मात्रै होइन कि होइन, कमाइ पनि छ। बचाउने नबचाउने आफ्नो भर छ होइन।
आफ्नो घरमा छ।
अब हाम्रो काम चाहिँ फेरि
अब नबचाउनेले त अमेरिका गएर पनि बचाएको छ है, बचाउनेले खाडीमा आएर पनि खाडी खाडी भनेर नआएको होइन।
बचाउनु बचाउनु गएर बचाउनु खाडी खाडी हुन्छ। हाम्रो चाहिँ आनन्दै छ होइन। यो 8 घन्टाको ड्युटीको एग्रिमेन्ट हो मेरो होइन। 8 घन्टा ड्युटीको एग्रिमेन्टमा मैले 8 घन्टा रोपमा बस्नुपर्छ भन्ने पनि छैन। किनकि मैले चाहेर काम गरेर छिटो जानु चाहे भ्याउन चाह्यो भने म 4-5 घन्टामा पनि काम भएर चाहिँ हाम्रो 8 घन्टाको ड्युटी चाहिँ पुरा गर्न सकिन्छ। कोही बेला हाम्रो प्रायः जस्तो के हुन्छ भने यो टार्गेटको सिस्टम हुन्छ, टार्गेटको सिस्टम हुन्छ। 8 घन्टामा अब जस्तो यो बिल्डिङमा यति काम छ है भनेपछि 8 घन्टाको काम हो भनेपछि त्योभन्दा हामीले एक्स्ट्रा काम गऱ्यो भने ओभर टाइम पनि हुन्छ होइन। कोही कोही बेला चाहिँ मैले अस्ति नै केही दिन अगाडि नै यो साइडमा गएर होइन 8 घन्टाभित्रमा चाहिँ मैले 4 घन्टा ओभर टाइम पनि लिएको थिएँ कि। त्यसरी नै हुन्छ हाम्रो ओभर टाइम पनि मिल्छ है।
राम्रो छ, ओभर टाइम पनि मिल्छ। ओके, अब भिडियोलाई लामो हुन्छ, यो अन्त गरौँ। के भन्न चाहनुहुन्छ लास्टमा तपाईँको भ्युवर्सहरूलाई के छ यसो भन्नु?
अब त्यो हो नि, अब हाम्रो अब यो काम भयो। अब चल्यो भिडियो बनाउन हामीलाई मिल्दैन, हर टाइम भिडियो बनाइरहन लागि होइन। अब ठिकै छ, आजलाई यति नै ल, छोटो मिठो होइन।
आजलाई यति नै।
अब के कस्तो लाग्छ साथीहरूलाई होइन, भिडियो राम्रो लाग्यो नराम्रो लाग्यो होइन, अब त्यो तपाईँहरूको सोच हो, कमेन्टमा भनिदिनु होला।
होला।
तर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला है त।
ओके ओके भाइ, हस् है त।
हस् त भाइ।
उहाँको युट्युब च्यानल हो, उहाँले भनिसक्नुभयो कुराहरू सुनि पनि सक्नुभयो होला। ओके, बाई बाई आजलाई। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। देश विदेश स्वदेश नेपाल जहाँ जहाँबाट बसेर भए पनि सबैजनालाई मनैदेखि दुईजनाको तर्फबाट धन्यवाद। Okay, bye bye, see you soon, next भिडियोमा भेटौँला। अर्को भिडियोमा अब म हुन्छु हुँदिनँ, हामी सँगै कहिले परिन्छ कहिले परिँदैन, अब अरू अरू भिडियोमा उहाँले बनाउनु हुनेछ है त। ओके, बाई बाई। सबैजना व्यस्त रहनु होला, मस्त रहनु होला, स्वस्थ रहनु होला।
भोट चाहिँ अब अहिले भोटको चुनावको माहौल छ। अब लास्टमा भोटकै कुराहरू गरेँ। आफ्नो मन परेको यसलाई हाल्नु, म कसैको सपोर्टर होइन। हामी विदेशको कुरा सबैले बुझेको छौँ होइन, सबैहरूले पनि बुझेको छ। आफ्नो एकदम भोलि गएर हाम्रो छोरा नातिलाई राम्रो देश राम्रो अवस्थातिर कसले लान्छ त्यसलाई भोट हाल्नु होला। Okay, bye bye.